न्यु रोड बसन्तपुरको भाइब है यो चाहिँ। अरे राम गड, महानगरको एम्बुलेन्स आएछ नि।
त्यो गाडीले
यहाँ चाहिँ 25 रुपिस लाग्छ एक घन्टाको पार्किङको। लु हेर न यहाँ मेरा आँसु, सक्छ त कसैले अब? नमस्कार, स्वागत छ तपाईहरूलाई जनक शिवानी अफिसियल च्यानलमा।
विशाल बजार।
आज हामी तपाईहरूलाई देखाउँदैछौँ हङकङ बजार। ल, हङकङ बजारको लिफ्ट चढ्दैछौँ हामी।
कहाँ हङकङ बजार हो त यहाँ? विशाल बजार, विशाल बजार नराख्नु विशाल।
ल ल हेर्नुहोस् यहाँ, यहाँ हङकङ बजार।
अब
कहाँ हो रे हामी?
तार बनाउनु जाँदैछ,
ल, हामी चाहिँ यहाँ
माइक बनाउनु।
माइक बनाउनको लागि विशाल बजारभित्र आइसक्यौँ। हामी जाँदैछौँ अब माइक बनाउने पसलतिर। हाम्रो पसल चाहिँ यो चाहिँ रेगुलर पसल भएर हामी केही सामान बिग्रियो भने चाहिँ हामी यहाँ बनाउन आउँछौँ। ल है त, उहाँ अगाडि लागिसक्नुभयो। ल, यो रहेको छ हाम्रो पसल। ल, हामी फर्किसक्यौँ। अब हामी विशाल बजारको साडी हेर्न जाऊँ न। विशाल बजारको साडी हेर्न जाऊँ न भने। गाइस, मलाई साडी किनिदिने भन्नुभएको छ उहाँले। अब म साडी हेर्न जान्छु।
चाबी बाइकको
यहाँ छ साडी किनिदिने होइन त मलाई।
हेलमेट हेर्न मात्रै किन जानु र, किन्ने गरेर जाउँला पो।
ल, हामी हङकङको बजार घुमेर फर्किँदैछौँ है त। टेक एउटा मात्रै। हामी जाँदैछौँ पार्किङबाट पनि निस्किँदैछौँ। यहाँ चाहिँ 25 रुपिस लाग्छ एक घन्टाको पार्किङको। यो विशाल बजारको अन्डरग्राउन्डमा रहेको छ। ल, न्यु रोड बसन्तपुरको भाइब है यो चाहिँ। ल, बसन्तपुर गेट यो रहेको छ, बसन्तपुर गेट। अब हामी जाँदैछौँ चक्रपथ। अरे राम गड, जाम छ हौ, के को जाम हो आज?
त्यो गाडीले
कसैले कसैलाई बाल दिँदैनन् यार। बाटो त चिसो सुरु भइसकेछ गाइज। यता आइपुग्दाखेरि अहिले धेरै चिसो लाग्न थाल्यो तल न्यु रोडमा भन्दा पनि। अहिले चाहिँ हामी पानी पोखरी आइपुग्यौँ। पानी पोखरीमा आइपुग्यौँ यता चाहिँ। लु हेर्नु त आकाशमा जम्मा बादलहरू देखिरहेको। हामी आइपुगिसक्यौँ राष्ट्रपति कार्यालय। देख्न सक्नुहुन्छ यो रहेको छ हाम्रो राष्ट्रपति भवन। ल हामी अघि बढ्दैछौँ। जाम पर्यो, 27-26 सेकेन्ड जाम पर्यो यहाँ। हामी यहाँबाट यता गयौँ भने बालुवाटार पुग्छ।
अमेरिकी दूतावासतिर हिँड्न दिँदैन।
अमेरिकी दूतावास। अहिले हामी टिचिङ हस्पिटल आइपुग्यौँ। यो रहेको छ हाम्रो टिचिङ हस्पिटलको गेट। महानगरको एम्बुलेन्स रहेछ नि। यो रहेको छ टिचिङ बस पार्क। हामी हाम्रो यात्रा भनेको चक्रपथसम्म हुनेछ। जेनजी आन्दोलनको क्रममा क्षति भएको बाटपट्टि नै अझैसम्म बन्द रहेको छ, पुनर्निर्माण हुन सकिएको छैन, पुरै ध्वस्त भएको छ।
ल देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ सबैजना भेला भएर चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि यो चाहिँ हाम्रो एनुअल मिटिङ हुँदैछ यहाँ चाहिँ। यो चाहिँ कुमुदिनी भन्ने संस्था हो। यो चाहिँ चाइल्ड वेलफेयर एनजिओ हो एउटा यो चाहिँ। अनि हाम्रो चाहिँ यहाँ आज 11औँ एनुअल जेनरल मिटिङ भएकोले हामी सबैजना हाम्रो बोर्डको मेम्बरहरू अनि हामी जेनरल मेम्बरहरू सबैजना हामी भेला भएको छौँ। अनि हाम्रो यहाँ डिस्कस हुँदैछ। अनि मैले यहाँ भएको डिस्कसहरूलाई चाहिँ अनुमति बिना चाहिँ मैले पब्लिक गर्न नमिल्ने भएको भएर यहाँ भएको कुराहरूलाई चाहिँ मैले साउन्ड म्युट गरेको छु। अनि हाम्रो यहाँ चाहिँ वार्षिक हाम्रो कामहरू के के भयो, हामी अब फर्दर प्लानमा हाम्रो के छ, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू भयो। अनि त्यसपछि हाम्रो यो 1 घन्टादेखि 1.5 घन्टाको बिचमा चाहिँ हाम्रो यो कार्यक्रम सकिसकेको थियो फर्मल्ली, र हामी इन्फर्मल्ली गफ गर्दैछौँ हामी चाहिँ अहिले चाहिँ यहाँ। अनि यहाँनिर मलाई हेर न, मलाई यहाँ खुब मस्केको छ, लु हेर त मेरो हाँसो, ओहो। अनि यहाँ म हाम्रो गफ गरेर अरू पनि हाँस्दै हुनुहुन्छ। हाम्रो हाँसोलाई कसले जित्न सक्ला र, ल हेर्नुहोस्। अनि हामी सबैजना चाहिँ फ्रेन्डली, हामी चाहिँ हाम्रो यो चाहिँ एउटा कोर टिम भएको भएर चाहिँ हाम्रो फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ। अनि हामी यहाँ गफ गर्छौँ। अनि हामीले के गफ गऱ्यौँ भन्दाखेरि हामी हाइकिङ जाने प्लान बनाउँदैछौँ र हामी कहिले जान्छौँ भन्ने चाहिँ त्यो चाहिँ थाहा छैन। अनि हाम्रो यहाँ धेरै कुराहरू भइराखेको छ। अनि हामी यो धेरै पछिको भेटघाटमा हामीले आफू आफू कुरा गरिराखेका छौँ। अनि हाम्रो फर्मल्ली कार्यक्रम चाहिँ सकिसकेको छ। अब हामी सबैजना बिस्तारै छुट्दैछौँ। यहाँ म्यामहरू निस्किँदै हुनुहुन्छ, बिदाबारी गर्दै हुनुहुन्छ उहाँहरूले। अनि मैले पनि म्यामलाई भने बाई बाई, अब हामी उहाँ जाँदै हुनुहुन्छ। अनि मैले पनि म्यामहरूलाई बाई बाई गरेँ। अनि हामी चाहिँ यहाँ फेरि हाँसोमा मग्न छौँ, हामी गफ गरिरहेछौँ। अनि घाम नलागेर चिसो चिसो मौसम भएको भएर यहाँ चाहिँ सबैजनाले कफी चियाहरू पिउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ अलिकति चिया कफी अलिक कम खाने भएको भएर मैले चाहिँ खाइनँ।
ल म चाहिँ यो कार्यक्रम सकाएर घर फर्किँदैछु। फेरि फर्किँदाखेरि यहाँ यो भाटभटेनी बन्दै रहेछ अनि खिच्न मन लाग्यो अनि मैले खिचिहालेँ। अनि अलिकति यतापट्टि आएको थिएँ अनि यहाँनिर महाराजगञ्ज प्रहरी वृत्त पनि यो चाहिँ चिरिचट्ट बनेर बनिसकेको रहेछ। अनि मलाई खिच्न मन लाग्यो पनि अनि मैले खिचिहालेँ। ल फाइनल्ली म चाहिँ गाडी चढिसकेँ घर जानको लागि। अनि अहिले चाहिँ म बस पार्क पुगिसकेँ गाडी चढेर महाराजगञ्जदेखि। अनि यहाँ चाहिँ जाम परिराखेको छ। अनि मलाई चाहिँ टाउको दुखिरहेको थियो अनि मलाई बोर लागिरहेको थियो, एक्लै थिएँ अनि जाम पनि परिरहेको थियो। यो जाम कहिले खुल्छ भन्ने लागिरहेको थियो, किनभने मलाई आजभोलि खै किन थाहा छैन, गाडी सुरु सुरु स्टार्टिङ टाइममा गाडी चढे चाहिँ यस्तो गाडी लागे जस्तो थकित भयो हुन्छु के गाडी चढ्दाखेरि, फेरि किन हो त्यो चाहिँ थाहा भएन। अनि म चाहिँ यहाँ ढल्किँदैछु, घरिघरि ठाउँमा निदाउँदै म चाहिँ घरतिर लाग्दैछु। ल देख्न सक्नुहुन्छ सबैजनाको आफ्नो गन्तव्य छ। म पनि आफ्नो गन्तव्यमा पुग्नको लागि धैर्य गर्दै बसिरहेको छु। अनि मलाई चाहिँ एक्लै गाडीमा ढल्केर बस्न मजा भइरहेको थियो। अनि बल्ल स्वयम्भू स्वयम्भू आइपुग्यो। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। म चाहिँ घरतिर लाग्दैछु। जनक शिवानी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।